सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल दिग्दर्शनमा। आज पुनः हामी श्री स्वस्थानी माताको व्रतकथा लिएर 29औं सत्रमा आइसकेका छौँ। सम्पूर्ण भक्तजनले आफ्नो मनलाई एकचित्त बनाएर श्री स्वस्थानी माताको श्रीचरणलाई सम्झिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माताचिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ अस्मद्गुरुभ्यो नमः। श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी माताको जय हो। श्री साम्ब सदाशिव भगवानको जय होस्। अथ 29 अध्यायः। तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्दकुमारलाई सोध्नुभयो, स्कन्दकुमार, तपाईँका मुखारविन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै एकै कुण्डमा आफूले प्राण त्यागेर पछि हिमालय पर्वतकी पुत्री भइरहेकी पार्वतीको स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजा प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो मनोरथ पूर्ण भई असंख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्य मण्डलमा आए सप्तऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यकी राजमाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्दावतीले पाउनसम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ श्री स्वस्थानी व्रत पूजा गरेरै त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मर्त्य मण्डलमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरे र कसले कस्तो कस्तो फल पाए यसबारेमा पनि दुई तीनवटा कथाहरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायणा बाल विधवा सुलोचना नाम गरेकी नारीले ब्रह्माण्डको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाड गिरा गोहरा कन्दरा हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी साली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दा पृथ्वीमा भ्वाङ परेर निस्किएकी देवी अर्थात् देउकी नदी अनि एक कुण्डमा हामफाले उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकमा महादेवको आफ्नो त्रिशूल पृथ्वीमा ग्वाममा गोप्दा प्वाल परे पृथ्वीभित्रबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् तीनवटा चुल्ठो जस्तो बनेको र पवित्रै पवित्र पानी मिलेर अति पवित्र भएको त्यो तीन नदीको दोभान्त नारायणको असाध्यै प्रिय स्थल बनेकाले नारायणको भगवानले नै सबैभन्दा पहिले आफैले त्यस सङ्गममा नुहाए। त्यहाँ माघभरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएकाले त्यहीँदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानि देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको वास पाए झैँ देवताहरूले वैकुण्ठको वासको प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य नुहाउने गरेको त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाई धुनी जगाई योगिनीको रूपमा बसे पद्मासन कसी अघि ध्रुवले चाहिँ ओम नमो भगवते वासुदेवाय मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अड्याए दुस्तर्क दुश्चिन्ता दुस्तीर्णा दुर्व्यवहार बेफकवाकका गफाडा सारा त्यागी बाह्रै महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ पूर्णिमा शुक्ल पूर्णिमा उहिले गोमाले जसले गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा स्वस्थानी व्रत पूजा र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरी पुण्यका प्रभावले ती योगिनीले परलोक गएपछि जस्ती भइन् त्यो रोचक कथा कल्प र चौघडीको बयान सहित म अब तिमीलाई सुनाउँछु। तिर तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्य मनस्क नभई लौ सुन हे अगस्त्य मुनि, पूर्वजन्ममा जे हुन्छ भन्ने कुरा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्न मन सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पूर्वजन्ममा हुने कारणहरू सुन। सत्वगुण, रजोगुण, तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्वयुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कलि भनेको महालण्ठ हो। उक्त चारै युगहरूको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीहरू आधा कल्प या ब्रह्माको एक दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुईलाई मिलाउँदा एक कल्प हुन्छ। यो आधा कल्पमा एक अङ्कका सामु 19वटा शून्य क्रमैले तेस्रोतिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षाको हुन्छ। यी 72वटा कलियुग तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यावर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थातिर छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न विलासी र च्यात्तै छोडिदिन्छन् र तिनीहरूले जे चिताए त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेको तिनै युगसम्म योगबलले चुमुक्याइएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकास गर्न लागे। भूमिभित्रबाट निकालिएका गोरुधारी पृथ्वी माताका हाड रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा बोसो रोग खनिज तेलहरू एवं सास रूपी भापहरू निकालिएर खोक्राई मरणासन्न भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलयकालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र दुवै नै निराधार आकाशमा आफ्ना ठाउँमा झुन्डिएका झुन्डिरहन्छन्। तिनकै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले प्रकृति यानि पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निधोसम्म कसैले पनि निक्ल्याउन गर्न सकेको छैन। त्यसैले ढाकिएको प्रलयकालको मौका नै पृथ्वी प्राणीहरूका काटिएका ठाउँमा घाउ पलाए झैँ पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् बार भनेको पानीलाई आ माने आसमान्त चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे संक्रान्तिको 7 दिन पहिलेदेखि नै 7 दिनपछिसम्म गंगा सागरमा रहेको कपिल मुनिको आश्रममाथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उद्याङ्गै झैँ नै पुरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको सातै द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउद्याङ्गाएसम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति गरेर साध्यै छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस वा दानवहरूले आफ्नो राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वरप्रसादले उम्तिएर पाप फैलाई गाँठ बाँधी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भने पनि बीचबीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छानुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्था पृथ्वी चर अचर स्थलचर र नवचर प्राणीहरूमा स्वात्तै डुबेर मर्छन् र तिनका प्रेतात्माहरू वा प्रेत रूपहरू आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असंख्य किरणहरूमा नै फलभित्र उनको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहे झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठपात शरीर जिउ चाहिँ पानीमै सर्दछन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा फ्ल्यापीमा अक्षरहरू चाहिँ थन्कन्छन्।
पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष, सूर्य र प्रकृति यानि दुवै पानीबाट बनेका पृथ्वीको मेलमिलापको तारतम्यबाट उनी पहिलेको सृष्टि दोहोरिरहन्छन्। आमाको शरीरका सामानहरूले बनेको देहको वस्तु देखिन्छन्। त्यस्तै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्, अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबुका सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एउटै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका, भिन्न भिन्न आकारका, कोही सपुत त कोही कपोत, कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्वजन्मको जस्तो कर्म गरेर आफ्नो कर्मका साथ सूर्यलोकमा यानि सूर्यका असंख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैँ चढे उसको शरीरको तातोमा मिली उसलाई आसिन पसिन पारे तथा आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि श्वास गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्वजन्मका संस्कार र सारै बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू सहित प्रवेश गर्छन्। अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढियाउने, मराउने र जहाँबाट आएको हो वहीँ पुर्याउने काम गर्दछन्। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर शरीरको 7 रातसम्मको रगतमा अडिँदैन। 8मा रातदेखि रगतमा पापीहरू अडिँदैनन्। 14मा रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15मा 16मा रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17मादेखि कोही पनि अडिन्नन्। पहिलो, दोस्रो, तेस्रो रातमा कोडीहरू मात्र अडिन्छन्। 4औंदेखि 16औं रातसम्म पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। तिनमा पनि ग्रहणादिमा, श्रद्धाको दिनमा, एकछाकीको दिनमा, मूल नक्षत्रमा, मघान्त रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेको गर्भ अलक्षिणाः अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने, पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृकार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै 7 रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ, पहिलेको सञ्चित अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि, उसैको नाउँ स्वभाव हो। यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका भिन्न भिन्न प्राणीमा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म यसै भूभरिमा चक्कर लगाइरहन्छ। यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नु फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणहरूमा प्रस्टाइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दैनौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ, प्रकाशलाई अन्धकारले छेक्दैन, निष्पट्ट अन्धकारलाई आफ्ना सामुको आफ्ना हातले पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई देख्छौँ। त्यसै कारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उसको भित्री अन्तस्करण निरन्तर तन्मनस्कता रहन्छ, त्यस्तै तन्मनस्कता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्षसम्म रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। यस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असंख्य बढेर समुद्रबाट हटाई नहटाई हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्तपुकार गरे चाहिँ अब समुद्रले जलचरको भात हाल्न नसकिन प्रभु भन्दै आर्तपुकार गर्न थाल्छन्। अनि विष्णुले आफ्नो वराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचर त्यहीँ मरी सडे कुहिएर त्यसमा बडे बडे किरा पर्छन्। त्यही सार्नलाई नै क्षीर समुद्रशाही विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ। र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडे मानको किरालाई मधुदानव र दाहिने कानको अर्थात् दक्षिणी गोलार्धबाटको कानेगुजीबाट उब्जेको यामानको किरालाई कैटभ दानव भन्दछन्। विष्णुकै नाभिकमल यानि सृष्टिको केन्द्रस्थलमा नाइटोबाट उम्रेको अर्थात् समुद्रकै लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई धबधबे पानीमै डुबाई राखी त्यहाँ दानव देश बनाउलान् जस्ता ती प्रबल दानव किराहरूलाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गराई जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्किँदै सोहोरिएर आफ्नो नगिच नगिच आयो। उफ्रिँदै उधुम मचाउँदै, ए पाजी, के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भनी इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै कानका अर्थात् उत्तरी गोलार्धलाई र दक्षिणी गोलार्धलाई बायाँ र दायाँ नजिकै नजिकै राखी ती सारा किरालाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुब्नुबाट जोगाउनु भयो र तिनी मरेर सडेको जल जन्तुको हाडखोडका थुप्राले पहिलेको दर्के पानीले र पहिरोले खिची थेचिएका पहाडहरू चुलिएका भूमि मैलियो। फेरि ब्रह्मशक्तिले अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्किन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुताले पानी, घोडाले पानी, मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झैँ पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जल मानुसको रूपमा पैदा भएर मानिसहरू र अरू अरू प्राणी पानी समुद्रमै प्राणीमा जन्म लिएर मत्स्य न्यायबाट बच्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी शरीर चलाउन थाले। पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारण भनिन्छ। यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनीमा पहिलेका शास्त्रज्ञताहरूले आफ्नो ज्ञान लिएरै जन्मने हुनाले उनीहरूले फेरि पहिलेका शास्त्र विद्या कलाहरूलाई प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्व कल्पकै जस्तै कल्प पछि दोहोरिरहन्छ। यसरी प्रत्येक ऋतुमा पोहोरकै जस्तै दोहोरिरहन्छ। त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्प वस्तु चिजबीज र नरनारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि तिर्यक योनि तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि त्यहाँ पनि तिनमा आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनि नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहेको सागरको पानी सूर्यका तापले तापे बाफ बनेर सागरमा पुगे ओम खम ब्रह्म माने सत्व रजतम यी तीन गुण मिलेको खम माने आकाश नै ब्रह्म माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनी त्यहाँ बादल नै बादल बलवाहक स्वामको स्वामी इन्द्र शक्तिले चिसो पानी बने पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरिएको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्के झैँ बादल माथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने, दर्शन ढुङ्गा माथि दर्शन ढुङ्गा बर्जर्दा झिल्का निस्के झैँ बादल माथिको तातो बतासको वेग मेघभित्रको चिसो बतासको हुरीमा ठोकिँदा ती दुवैको आघातको वेग जुधेर जुधाइएको बीचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्किने बिजुलीलाई ठेली पानीको रूपमा मेघ, पानी, विद्युत, बतास र आकाशको संयुक्त शक्ति नै जलसाई साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलमा यानि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा धर्की शिवको जटारूप मानसरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नटाई त्यो नटाएको पानी भागीरथ प्रयत्नले अर्थात् त्यही अग्लो पहाडबाट खदारिँदै भिर पहाड ढुङ्गा मुढा बजारिँदै पाखा भित्ता ठोकिँदै छिया छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्म सम्म आइपुगे। एकछिन पनि नबिसाई बिस्तार बिस्तार निरन्तर बग्दै बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताते बाफ बनी सागरमा पुगी पानी रूपमा बर्सिँदै उसै सागरमै आवागमन गरिरहन्छ। बाफ भन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाटै बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन भई पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीर पनि आवागमन भइरहन्छ भन्ने कुरा यसै अनुमान ठम्म्याउनुपर्छ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णु चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने रहन्छन् भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलशाही पनि भन्दछन्। क्षीर सागरमा शेषशय्या गरी सुतेका लक्ष्मी युक्त अर्थात् क्षीर माने दुध झै सेतो प्रकाशमय सागर माने अथवा आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो। यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अगाली मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बाडवानल नामको व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले संग्रह गरेको हो भने तापनि आकाश रूप क्षीरसागरमा रहेको विद्युत निठ्ठा तातो हुनाले ऊ पुरुष हो र जल रूप क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेको हुनाले प्रकृति हो। पुरुष भाले हो, प्रकृति पोथी हो। भाले पोथीको मेलबाट सृष्टिक्रम चल्न हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ भने पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसको कामको साक्षी मात्र भएर रहन्छ। यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो झुटो भन्ने भई के रहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरा भन्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन्। आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिन्छ, ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भन्दछन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यो भान हुनु स्वाभाविकै पनि हो, किन्तु जल, स्थल, तारा, नक्षत्र, ग्रह गण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सच्चित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा रहेको चित्त माने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूप धारण गरी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हारिदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्न तम्स्यो भने इच्छानुसारको रूप धारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भए पनि अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेको आपद विपदबाट पनि रक्षा गर्नुहुन्छ। कहिलेकाहीँ लहट चल्यो भने साधारण रूप धराई लक्ष्मी या गङ्गा सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनी सब लीला मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पूर्वजन्मका अनुमानको कारण हो। यिनी सब कुरा नै हुन् पूर्वजन्म हुने कारणका प्रत्यक्ष विवरण। हे अगस्त्य मुनि, तिमीले पूर्वजन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारण अब सुन, यस मर्त्यमण्डलमा गोमाका बाद श्री स्वस्थानी व्रत पूजा गर्ने पूर्व गर्ने सुलोचनाको आख्यान अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडे प्रदेशको दक्षिणी भागमा रहेको नारायण नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यमा शासक सुरसेन सिंह नाम गरेका राजा थिए। तिनको राजधानी नारायणगढ नाम गरेको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू अरू ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनतालाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेको 8-10 गाउँमा जजमानी गर्ने पुरोहित बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हसमुख मिलनसार परिआउँदा अरूलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्म्यहरू पनि ती ती महिनामा वा तिथिहरूमा बताउने, तिथि व्रतहरूको उद्यापन तथा पूजा पाठ अनि श्रद्धा निवारण व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने।
परि आउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिन्ह टिप्पण लेखिदिने तथा वस्तु विस्तुर नजाने झारफुक काम पनि गर्ने एवं परटुल्ला घरेलु औषधि पनि गरी पाटो पल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायण पत्नी थिइन्। उनले दुई छोरा मनी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमा नै बनेको भव्य मन्दिरमा रहेको सिद्ध विनायक नामका गणेशजीको पुजारीका लायक गुणी छोरा सूत्रधरका साथ गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्भाएनन्। एकै वर्षपछि माइका रोगले सूत्रधर एकाएक मरे। बिचाराले दन्दनाउँदै 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। घरकाले अलक्षिणाही भनी घरमा धिम्की नै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छरछिमेकले पनि अनेक ताना मार्न थाले। सेतो सारी लगाएर बालकै छोरीलाई बाहिरभित्र गरेको देख्दा बाबुआमा पिरिएर झिङटिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भुवल सहेर नाना भाँतीका टोकेसो सुनेर मर्नेका लागि दिनहरू बिताई काल पर्खनुभन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारू भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमा बुवालाई भनिन्। आमा बुवालाई सुनाइन्। तब बुवाले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उनको इच्छा पुर्याइदिने तारतम्य लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी त्रिवेणी त्रिशुली नदीको मिली त्रिवेणी भई नारायणी बनेको दोभान र पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि सातवटी अधवैसे विधवाहरूलाई उही उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैलाई खानापानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार त्यजेर कामोत्तेजक विषय वासनालाई बेखबाक तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फतर्का मार्न च्वात्त छाडे। त्यो तीन पवित्र नदी मिलेको त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ तिनै काल प्रातः मध्याह्न र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घोटी गराई दुवै आँखाले हेराइलाई नाइटोसम्म पुर्याई सूर्यको ज्वाजलले तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्र विष्णु मन्त्र मात्रै जपे। नारायणकी अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्, कहिले कसैको फोकटिया सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेला को आयो को गयो उनलाई पत्तै रहँदैन थियो। आफ्ना शरीरमा रहने सधैँ नरकतिरै जाने बाटोमा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई उस्काउँदै गरिरहने दुष्ट इन्द्रियहरूको बसमा कहिल्यै पर्दैनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खान्थिन्, सन्तोष गर्थिन्। सधैँका साग जो जुरेको फलफुल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गाईको मात्र दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएका चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रहरूलाई बाँडिदिन्थिन्। व्रतै व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचारीका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनको छठौँ भागमा फलफुल मात्र खाने गर्थिन्। कठिन भन्दा पनि कति कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीको व्रतको नियम पालन गरी नारायणीको दोभानमा प्रातः स्नान गरी कुटीमा आए आफ्नो नित्य कर्म सके फेरि मध्याह्न सङ्गममै गए स्नान गरी त्यसैको तिरमा बालुवाको दुईटा ससाना डिस्को बनाई त्यसमा शिव पार्वतीको पूजा गरी कुटीमा आई नारायणको तेज रूपमा ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक विधि व्रतको अन्त्यमा गरिने पूजा ब्राह्मण भोज गराउँथिन्। अनि मकर राशिमा सूर्य रहन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचना 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नै वटा व्रतपूर्वक पूजा गरिन् र 60 नै वटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्ति दिनदेखि माघको मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान या मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदा रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको ठिवा पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनको सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैलाई सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फाल्गुन शुक्ल पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीमा सङ्गममा नै कम्मर पानीमा 3 डुबुल्की लगाएर सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दा भन्दै यो शरीरलाई त्यहाँ त्यागेर आत्मशरीरले सरासर वैकुण्ठ जाऊ भने स्वस्थानी देवी अल्पिन। यो कुरा थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तहरूको कुडुलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढले। भक्तजनहरूले उठाए, किनारमा ल्याए, सुताएर सारा फुलहरू अर्पेर पूजा गरे अनि खलिएका खलियो दाउरा चिता बनाएर त्यसमाथि मृतदेह राखी सबैले मिली आफ्ना घरबाट ल्याएका पाथीका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र दशगात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बर्खी बारी बरकी पनि गरिदियो। त्यसपछि तिनी भक्त पुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यही त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिका लागि साधु सन्त तीर्थयात्रा विद्यार्थीहरूका लागि त्यहाँ सदाव्रत राखिदिए। अगस्त्य मुनि गंगा सागरको सङ्गम स्थल गंगा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर संक्रान्तिका 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममाथिका समुद्रको जल पछि पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यस्तै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि फेरि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेको कल्पकै उही सृष्टि स्थिति उस्तै प्रकारले दोहोरिरहने हुनाले आश्रममा पनि त्यो नारायणी आश्रमको परस्पर परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देहत्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाममा पुग्यो। त स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्नो इच्छा शक्तिले तयार पारिएको र सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यहीँ रहिन् र त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको अदृश्य जतासुकै देख्नलाई अर्कै यन्त्र र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा ऊर्जापार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्नो इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप सारासीलाई देखेर म आफै आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिले पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य रहन्जेल यस्तै रूप र जौडाल सकल सुख भोग भोग्दै रहनेछौ। जस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाभ देश अर्थात् भारतवर्षको मगध प्रान्तका विन्ध्याटवीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्द तथा उपसुन्द नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परम्परमा भिडाइ मारेर आऊ, अनि म त्यस कामले प्रसन्न भएका देवताहरूलाई सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य नै मेरो प्रस्ताव स्वीकार्नेछन्, तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु।
भनेर हराएपछि ती तिलोत्तमा बनेकी सुलोचना अब तुरुन्तै दुई दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चिताए वहीँ पुगिने शक्तिले जहाँ ती दानवहरू रहन्थे वहीँ पुगिन् र त्यहाँको पवित्र जल भरिएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङको सारी पहिरेर रङ मिल्दो चौबन्दी चोलो लगाएर सारा सिंगार पटारका सामानले सजिएर पाउजेब र करधनी छमछम पार्दै चुराहरू छनछन झन्काउँदै पहाडी सोताका नजिकै रहेको अशोक वृक्षको मुनि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फूल बनेको गजरा शिरमाथि मेहराब आकारले सजेर रङ बिरङ्गका गुणकेशीका लहरा चुल्ठामा लड्काएर कञ्चनहारले कण्ठ सजाएर हर्लकको लुर्कन कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत बजाउँदै छवटै सोटै वीणा बजाउँदै बसिरही। के हेरिरहँ जस्तो चन्द्रमाको जस्तो चाँदनी जस्तै रूप भएकै नारीलाई ती सुन्द तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरन्तै हाफ हाफ गर्दै सुन्द उपसुन्दको पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नजिकै केही अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्ने जस्तै देवी हो कि दानवी हो कि यविनी हो कि यक्षी हो कि स्त्रीहरूमा रत्न समान कि मानव रत्नै रत्नले बनेकी जस्तै सोह्रै श्रृङ्गारले सजिएकी केही कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्नेहरू तपाईँहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरन्त नै अङ्गुरका सुराको चुस्की लिन छोडेर अनि हजारौं सुन्दरी सुन्दरी राम्री राम्री तरुणी बरुणी भाइ फाले दानवी पठीहरूसित पोखरीमा पानीमा छ्याप छ्याप गर्दै छल्लिन इत्रिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लगाएर कोही उसका रक्षक भई उनलाई निभाउने सुर कसेर अनि यमराजको डन्डा जस्तै देख्दै डरलाग्दो सय सय धार्नेको फलामले बनाइएका आफ्ना गदा लिएर बुकुरुसी मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा श्रृङ्गारले सजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भाटमा पुगे र उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले लट्ठिएका ती सुराले उन्मत्त भएका पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अर्कोले भन्यो, हे दाइ, यसलाई तपाईँ त्याग्नुहोस्, यो कर्के आँखीवाली मेरी नै स्त्री हुन्छ भन्दै मेरी मेरी भनेर जङ्गिँदा जङ्गिँदै काल नजिकिएका मत्ता हात्ती जस्ता ती दुवै दाजुभाइ आफ्ना गदाले परस्परमा हानाहान गरेर ठट्याउन लागे त ती दुवै भाइ मरेर त्यही भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवकार्य देवताहरूको कार्य फेत्ते पारेर दसैँ दिशालाई झल्लल्ल झल्काउँदै आकाशमार्गले ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाको कामलाई वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहन्जेलसम्म तिम्रो इच्छा अनुसारका अनेक सुख भोगहरू भोग्दै उहीँ रहिरहु भनी पठाइदिए। तसर्थ कल्याण चाहनेहरूले समयको सदुपयोग गर्ने गर्नुपर्दछ। यस्ता प्रकारले त्रिवेणी सङ्गम स्थल नारायण तटमा रहेर स्वस्थानीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन् अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्त्यमा सूर्यलोकको वास पाइन्। आज पनि उनी वहीँ छन्। अरू अरू पनि जसले सुलोचना जस्तै गरी त्यो व्रत नियम पालना गर्ला ऊ पनि उस्तै पुण्यफल पाउला। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यहरूले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विधिपूर्वक नारायणीको सिरान रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनाभरि त्रिवेणीमा बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य नै गर्ने गरून्। यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरू प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रत कथायां सुलोचना सूर्यलोक गमनम नाम 29 अध्याय। हरि।